पवित्र तीर्थस्थल देवघाट धाममा आज र यस आसपासका धार्मिक स्थलहरू समेट्दै बिहिबार सयौं भक्तजनको सहभागितामा गण्डकी परिक्रमा गरिएको छ। नेपाल सन्त समाज देवघाट धामको आह्वानमा देवघाट क्षेत्र विकास समिति र देवघाट गाउँपालिका तनहुँ, भरतपुर महानगरपालिका चितवन र गैडाकोट नगरपालिका नवलपुरको समन्वयमा महोत्सव गरिएको हो। यसरी धार्मिक क्षेत्रको परिक्रमा गर्दा 84 लाख जुनी पार गरेको सरह लाभ हुने विश्वास छ।
नर्मदा परिक्रमा गर्छन् इन्डियामा, काशीमा पञ्चकोशी परिक्रमा गर्छन्, वृन्दावनमा ब्रज परिक्रमा गर्छन्। त्यो धार्मिक क्षेत्रको परिक्रमा गर्दाखेरि हाम्रो यो 84 लाख योनिको जो घुम्ने जो छ त्यो काट्छ, त्यो काटिन्छ भन्ने वेदको शास्त्रको पुराणको मान्यता हो।
दुई तिनवटा मात्रै, धेरै होइन, एक चम्चा दुई तिनवटा।
परिक्रमा देवघाटको तनहुँतर्फबाट बेडी सङ्गम हुँदै चितवनतर्फ, चितवनको सङ्कलेश्वर हनुमान मन्दिरबाट नवलपुरतर्फ र गैँडाकोटको गोपेश्वर महादेव मन्दिर हुँदै मणि मुकुन्देश्वर चक्रवर्ती आश्रम हुँदै सकिएको हो। परिक्रमामा हजारौंको सहभागिता रहेको छ। मध्य नेपालको तनहुँ, चितवन र नवलपुर जिल्लामा फैलिएको पवित्र तीर्थस्थल देवघाट धामको धार्मिक महत्त्व एवं भौतिक विकासलाई सम्वर्धन गर्दै सन्तहरूको अगुवाईमा परम्पराको निरन्तरता स्वरूप महोत्सव भएको हो।